आज पनि तपाईँ चर्च आइरहनु भएको छ, प्रभुलाई विश्वास गरेको वर्ष भएको छ, तपाईँको सम्बन्ध उहाँसँग बलियो गरी छैन भने तपाईँ उहाँलाई विश्वास गर्नुभएको छैन, केवल उहाँलाई मानिलिनु मात्रै भएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सङ्गति आएको वर्ष भएर पनि तपाईँको उहाँसँगको सम्बन्धको त्यो डोरी बलियो गरेर कसिएको छैन भने तपाईँले उहाँलाई विश्वास गर्नुभएको छैन, मानी मात्रै लिनुभएको छ। अनि तपाईँको सम्बन्ध उहाँसँग बलियो छ कि छैन भन्ने कुरा कसरी प्रमाणित हुन्छ भन्दै गर्दै गर्दा परिस्थितिमा पनि, सङ्कष्टमा पनि, आदि फेरि तपाईँले सोचेको भन्दा विपरीत आउँदै गर्दा पनि स्टेडफास्टली जब तपाईँ उहाँमा हिँडिरहनुहुन्छ, जब तपाईँ विश्वासमा स्थिर भइरहनुहुन्छ, उहाँलाई सेवाकाई गरिरहनुहुन्छ, उहाँलाई खोजी बस्नुहुन्छ, त्यसको प्रमाण यो हो कि तपाईँ विश्वासमा बलियो गरेर जडा गाडिनु भएको छ। तर सानोभन्दा सानो समस्याले तपाईँलाई प्रभुलाई प्रश्न गर्ने ठाउँमा तपाईँले आफूलाई खडा गर्नुहुन्छ भने तपाईँमा त्यो विश्वास छैन, तर तपाईँमा एउटा बिलिभ मात्रै छ। अनि मेरो प्रिय, बिलिभ, संसारले विश्वास गर्छ येशूलाई, हामी केवल बिलिभ गर्ने होइन, तर उहाँमा हाम्रो फेथ स्थापना भएको हुनुपर्छ, विश्वास स्थापना भएको हुनुपर्छ। That's the difference between belief and faith. हरेकले भन्छ यस म मानिलिन्छु, म मानिलिन्छु, तर कम्ती छ जसले भरोसा गर्छ। हामी केवल मानिलिने जाति होइन, तर हामी उहाँमाथि भरोसा गर्ने मानिसहरू हौँ। आमेन। भरोसा चाहिँ के हो? भरोसा भनेको के हो? नभएको थोकप्रति ढुक्कै भएर आशा गर्नु चाहिँ भरोसा। मानिलिनु चाहिँ नि देखेको कुरालाई हो भनेर मानिलिनु हो। बिलिभ चाहिँ नि तपाईँको शरीरको आँखाले देखेपछि मानिलिनुलाई चाहिँ बिलिभ भन्छ। तर फेथ चाहिँ नि तपाईँको शरीरको आँखाले नदेख्दै गर्दा पनि यस छ भनिकन कन्भिक्सन, त्यो निश्चयताको पोइन्टमा आउनु चाहिँ फेथ हो मेरो प्रिय। बुझ्नुभयो? That's the difference between faith and belief. अब्राहमले विश्वास गरे, अब्राहमले चाहिँ फेथ गरे परमेश्वरमा, किनकि तारा देखियो देखेन थाहा छैन, होइन, तर उसको अगाडि सन्तानहरू राखिँदैन, तर पनि नदेखि तापनि विश्वास गर्यो। अनि त्यो विश्वास चाहिँ सबैभन्दा पहिला कसमा थियो थाहा छ? येशू ख्रीष्टमा थियो विश्वास। येशू ख्रीष्ट आफै विश्वासद्वारा सञ्चालित व्यक्ति हुनुहुन्थ्यो। त्यही कारणले गर्दा परमेश्वरले जब सृष्टिलाई बनाउनु भयो नि फेथद्वारा अपरेट हुनुभयो। उहाँले रोमीको पत्रले भन्छ, नभएको थोकलाई उहाँले भएको जस्तै गरेर बोलाउनु भयो। Who can call unseen thing as if they are already exist? कसले नभएको थोकलाई भएकै जस्तो गरेर बोलाउन सक्छ? जसको हृदयमा फेथ छ मेरो प्रिय। हालेलुया। ममा विश्वास छ, दो मेरो गोजीमा पैसा छैन, प्रभुले मलाई दिनुभएको छ। फेथले फिलिङसँग दोस्ती गर्दैन। फेथले, विश्वासले तपाईँको फिलिङसँग सम्बन्ध राख्दैन। विश्वासले तपाईँको साइटसँग, हेराइसँग सम्बन्ध राख्दैन। त्यही कारणले गर्दा बाइबलले भन्छ, we walk by faith not by sight. देखेको कुरामा होइन, विश्वासमा चल्छ भनेको छ। विश्वासले देखेको कुरामा होइन, नदेखेको कुरामा भरोसा गर्छ। विश्वासले चाखेर होइन, नचाखिकन भरोसा गर्छ। तर बिलिभले चाहिँ नि देखेर मात्रै विश्वास गर्छ। सो हामी यस्तो व्यक्तिहरू हो, नदेखिकन विश्वास गर्ने व्यक्तिहरू हामी। अनि परमेश्वरको राज्यमा परमेश्वरको अगाडि देखेर विश्वास गर्ने भन्दा नदेखिकन विश्वास गर्ने धन्यको हुन्। बाइबलले भनेको छ, ब्लेसेड are those, तिनीहरू धन्यको हुन् त्यो पुस्ता जसले मलाई नदेखिकन विश्वास गर्दैछ। मैले अघि नै भने, फेरि रिपिट गर्न चाहन्छु, चर्च आउनु, दशांश दिनु, it doesn't mean that your foundation, that your pillar has been builded on the rock. तपाईँ चर्च आउनु, दशांश दिनु, यसको अर्थ यो होइन कि तपाईँले आफ्नो खाँबा चाहिँ त्यो चट्टानमाथि बसाल्नु भएको छ, होइन। दुधको दुध पानीको पानी हुन्छ। आज धेरै व्यक्तिहरूले वस्तुलाई आधार बनाएको कारणले गर्दा वस्तु जाँदै गर्दा उनीहरूले चर्च छोड्यो, होइन। आजको यो पुस्ता यति साह्रो करप्सन, एउटा केटीको कारणले गर्दा चर्च आउँछ, केटीले धोका दिएपछि चर्च बाई बाई गर्छ। एउटा व्यक्ति कम्पनीमा राम्रो जागिर पाएको कारणले गर्दा चर्च आउँछ, कम्पनीले जागिर दिनु छोडेपछि टर्मिनेट गर्दै स्यालेरी टाइममा दिनु थालेपछि ऊ चर्च आउनु छोड्छ। अनि उसलाई पास्टरले म्यासेज गर्दा यता यति लामो रिपोर्ट पठाउँछ, गाडी भाडा छैन, स्यालेरी पाएको छैन, म त डिप्रेसनमा छु, म त योमा छु, म त त्योमा छु। होइन, विश्वासमा स्थिर हुने व्यक्तिहरू 10 घन्टा यात्रा गरेर पनि ऊ सङ्गति आउन सक्छ। म त्यो व्यक्ति हो, म तपाईँलाई भन्दैछु, 17 घन्टा 18 घन्टा यात्रा गरेर सेवकाई गर्ने व्यक्ति हो म। अनि आज जुन ठाउँमा प्रभुले राख्नु भएको छ, यो ठाउँलाई म मक्खै सोच्दिनँ। भोलिको दिनमा प्रभुले मलाई फेरि पनि कुना ठाउँमा गएर सेवकाई गर भन्दा पनि I can give up के, I can give up this lavish life, I can give up this coat, I can give up this iPad, everything. I know, पावलले भनेको छ फिलिपीको पत्र 4 अध्यायको 13मा 12मा, मलाई थाहा छ म उचाइमा कसरी आफूलाई नियन्त्रण गर्नुपर्ने, मलाई थाहा छ गहिराइमा कसरी आफूलाई नियन्त्रण गर्नुपर्ने, मलाई थाहा छ गरिबीमा आफूलाई कसरी सन्तुलन गर्नुपर्ने, मलाई थाहा छ धनीमा आफूलाई कसरी सन्तुलन गर्नुपर्ने, किनकि मैले जगलाई बलियो गरेर पक्रेको छु। त्यो जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सो मेरो विश्वासको यात्रा चाहिँ आइप्याड र लग्जरियस लाइफले तय गर्दैन। मेरो विश्वासको यात्रा चाहिँ नि कुनै भौतिक कुराले, कुनै थोकले तय गर्दैन, तर मेरो विश्वासको यात्रा चाहिँ व्यक्तिले तय गर्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलले भन्छ सबै कुरा टलेर जान्छ, तर येशू ख्रीष्ट टल्नुहुन्न। अनि त्यो नटल्नु हुने कुरालाई मैले बलियो गरेर पक्रिन सिकेको छु। That's my conviction of faith. त्यो मेरो विश्वासको निश्चयता हो मेरो प्रिय हो, जसले गर्दा म आज यहाँ छु। अनि म पक्कै पनि यो विश्वासको दौडलाई म सिधाउने छु। म निश्चित छु, निश्चित त्यो व्यक्ति हुन्छ जसले विश्वासको जगलाई बलियो गरेर राम्रो गरेर चिनेको छ। त्यो व्यक्ति मात्रै अनिश्चित हुन्छ जसले येशूमा विश्वास गरेको छैन, तर भौतिक थोकहरूमा विश्वास गरेको छ मेरो प्रिय। हालेलुया। हाम्रो विश्वास चाहिँ थोकहरूमा होइन, वस्तुमा होइन, हाम्रो विश्वास चाहिँ येशू ख्रीष्टमा हुनुपर्छ। जब येशू ख्रीष्ट अनि चेलाहरू समुद्र पारी जाँदै हुनुहुन्थ्यो, 12 जना चेला अनि येशू ख्रीष्ट सुत्नुभयो थाकेर। बाइबलले भन्छ आँधीबेरी आयो। अनि आँधीबेरी आउँदै गर्दाखेरि 12 जना चेला मध्येमा 4 जना चेला चाहिँ हामी भन्नु सक्छौँ कि उनीहरू समुद्रमा उनीहरूले जीवन बिताएका व्यक्ति थियो। आन्द्रियस, पत्रुस, याकुब, यूहन्ना। उनीहरूले हुनसक्छ आफ्नो बलमा, आफ्नो प्रयासमा, आफ्नो अनुभवमा आँधीबेरीमा आफ्नो नाउलाई सन्तुलन गर्ने उनीहरूले कोसिस गर्यो, सकेन मेरो प्रिय, सकेन। उनीहरूले यो मानिलिएको थियो कि they had believe I can control the boat, तर तिनीहरूमा विश्वास थिएन कि हाम्रो बोटमा एकजना व्यक्ति हुनुहुन्छ जसले सबै कुरालाई नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने विश्वास थिएन। उनीहरूमा बिलिभ थियो I can do, but उनीहरूमा विश्वास थिएन God can do. They wanted to do but they could not. आज हामी गर्नु खोज्छौँ तर सक्दैनौँ, किनकि हाम्रो टोटली भर र फोकस चाहिँ वस्तुमा छ। तर येशू हुनुहुन्छ जसले सक्नुहुन्छ। विश्वासको जग उहाँ हुनुहुन्छ, विश्वासको कुने ढुङ्गो उहाँ हुनुहुन्छ, विश्वासको कर्ता उहाँ हुनुहुन्छ। He is the author of faith. He can do. तर हामी यति साह्रो थोकहरूप्रति विश्वासको कर्ता येशूलाई हामीले नजरअन्दाज गर्दैछौँ। यो चेलाहरूले नजरअन्दाज गरिदियो। उनीहरूले येशूलाई अन्तिम अप्सन बनाइदियो। अन्तिममा गएर येशूलाई पुकार्दैछ। उनीहरूले येशूलाई बिन्ती गरेको पछाडि के थियो? उनीहरूले येशूलाई विश्वासद्वारा बिन्ती गरिरहेको थिएन। उनीहरूले येशूलाई भरोसा गरेर बिन्ती गरेको छैन, गुरुज्यू गुरुज्यू हामी नष्ट हुनु आँट्यो, तपाईँलाई वास्ता छैन। तर उनीहरूले बिन्ती चाहिँ डरमा गरिरहेको थियो। उनीहरूले बिन्ती चाहिँ अविश्वासमा गरिरहेको थियो। उनीहरूले बिन्ती चाहिँ भयमा गरिरहेको थियो, डरमा गरिरहेको थियो। अनि येशू उठेर आँधी बेरेलाई शान्त गरिदिनुहुन्छ र भन्नुहुन्छ, हे अल्प विश्वासीहरू, तिमीहरूको विश्वास खै? उनीहरूले भेटाउनु भएन। हामीमा हुने विश्वास चाहिँ उहाँसँगको सम्बन्धमा गहिरो बनाउनुपर्छ। हामीमा भएको विश्वासले उहाँलाई प्रसन्न तुल्याउनुपर्छ। चेलाहरूले येशूलाई त्यो समयमा प्रसन्न तुल्याउन सकेन। उनीहरूलाई लागेको थियो होला येशू ख्रिस्ट उठ्नुहुन्छ अनि हामी येशूलाई रिपोर्ट भन्छ, येशू तपाईँ सुतिरहेको बेला यस्तो डरलाग्दो आँधी आयो कि तर हाम्रै बलमा कन्ट्रोल गर्यो, स्याबास दिनुहोस् न। होइन, सकेन, सकेन। हाम्रो तरिकाले, हाम्रो लोजिकले ठिकठाक गर्नु खोज्छौँ, सक्दैनौँ। अनि येशू कहाँ नसकेपछि हामी फेथमा आउँदैनौँ। जो व्यक्तिले आफ्नो लोजिकद्वारा, आफ्नो लेखापढीद्वारा नि बिग्रेको कुरालाई ठिकठाक गर्नु खोज्छ नि, अनि त्यो व्यक्ति येशू ख्रिस्टमा आउँछ नि, विश्वासमा आएको हुँदैन। जसले येशूलाई अन्तिम अप्सन बनाउँछ र येशू कहाँ आउँछ नि, ऊ विश्वासमा आएको हुँदैन, ऊ डरमा आएको हुन्छ, अविश्वासमा आएको हुन्छ। तर सिचुएसनहरू खराब हुँदै गर्दा, परिस्थितिहरू खराब हुँदै गर्दा सबैभन्दा पहिले येशूको अगाडि आउँछ नि, ऊ चाहिँ विश्वासमा आएको हुन्छ। हालेलुया। सो रिमेम्बर, सबै आफ्नो तरिकाले गरेर नसकेपछि प्रार्थना गरिदिनु नि भनेर आउँदै हुनुहुन्छ नि, you don't have faith, you have only belief. के बिलिभ डज not work. मानिलिएर मात्रै काम गर्दैन। त्यही कारणले गर्दा याद गर्नुहोस् मेरो प्रिय, पहिलो खुड्किलो, पहिलो चाबी नै उहाँको शरणमा आउनु हो मेरो प्रिय। पहिलो शरण नै उहाँकोमा आउनु। Don't make option Jesus. येशूलाई अप्सन नबनाउनुहोस्। पहिले यो गरौँ न, त्यो गरौँ न, होइन। Jesus is not your pain killer, होइन। Don't make him pain killer. Hallelujah. अब याद गर्नुहोस् कि मैले येशूमा विश्वास गरेको छु कि मानि मात्र लिएको छु। हामी बाइबलमा एउटा यस्तो व्यक्तिको बारेमा पाउँछौँ, अयुबको बारेमा। अयुबले आफ्नो विश्वासको जग चाहिँ नि वस्तुमा होइन, तर आफ्नो विश्वासको जग चाहिँ व्यक्तिमा स्थापना गरेको थियो। उसको जीवनमा सबै कुरा सिद्धिए तापनि, सबै कुरा सिद्धिए तापनि, आफ्नो छोरा छोरी, भौतिक गोठालोदेखि लिएर सबै कुरा सिद्धिए तापनि उसले आफ्नो विश्वासको जग चाहिँ येशूमा बसाल्यो। उसको सम्बन्धको जग चाहिँ येशूमा बसाल्यो। उसको आफ्नै श्रीमती ल्याएर भन्दैछ, अब त येशूलाई सरापेर मर्नुहोस् न। तर उसले भन्छ, मैले मेरो विश्वासको जग चाहिँ वस्तुहरूमा बसालेको छैन मेरो प्रिय, जसले गर्दा वस्तु सकिँदै गर्दाखेरि म उहाँलाई सराप्छु, तर मेरो विश्वासको जग चाहिँ परमेश्वरमा बसालेको छु। सबै कुरो सकियो तर मेरो परमेश्वर सकिनु भएको छैन। सो म कसरी मेरो परमेश्वरलाई सरापौँ? हालेलुया। जसले गर्दा परमेश्वरले त्यसको दोबर फर्काइदिनु भएको छ मेरो प्रिय। एउटा व्यक्तिको बारेमा मैले आज बिहान स्टडी गर्दै थिएँ, मैले हिजो अलिकति जोडेँ राहाबको बारेमा। तपाईँ यहोशूको पुस्तक गएर 2 अध्यायमा पढ्नुहोस्। राहाब कनानी स्त्री थियो। राहाब इजरायली थिएन। इजरायलीले मूर्ति पूजा गर्दैन थियो। इजरायलीले व्यवस्था मान्थ्यो अनि व्यवस्था मान्नेहरूले मात्रै परमेश्वरको कृपा पाउँथ्यो। व्यवस्था मान्नेले मात्रै परमेश्वरको फेभर पाउँथ्यो। तर व्यवस्थाको समयमा पनि राहाबको जीवनमा कसरी विश्वास र अनुग्रहले काम गरे मेरो प्रिय। इभन व्यवस्थाको समयमा पनि नि अनुग्रह र विश्वासले काम गरेको छ मेरो प्रिय। विश्वासले तपाईँको कामलाई हेर्दैन। विश्वासले तपाईँ कुन कुटुम्बबाट आयो भन्ने कुरा हेर्दैन। विश्वासले तपाईँ कति आध्यात्मिक, कति आत्मिक हुनुहुन्छ भन्ने कुरा हेर्दैन। विश्वासले तपाईँको जेनोलोजी कुन हो, वंश के हो हेर्दैन। विश्वासले परमेश्वरको कृपालाई खिचेर ल्याउँछ मेरो प्रिय। विश्वासले खिचेर ल्याउँछ। राहाब अन्य जाति, कनानी, मूर्ति पूजा गर्ने, त्यति मात्र होइन, राहाब चाहिँ वेश्या भनेको छ। नो मेटर तपाईँ कति घिनलाग्दो किन नहोस्, नो मेटर तपाईँ कति पापी किन नहोस्, तर येशूमा भरोसा गर्नु भने परमेश्वरको फेभरको, परमेश्वरको कृपाको नजरले तपाईँलाई पक्रिन्छ, तपाईँ जहाँ लुके तापनि। राहाबले परमेश्वरको कामलाई देखेको थिएन मेरो प्रिय। समटाइम हामी उहाँलाई विश्वास गर्नुको निम्ति हाम्रो आँखाले देख्नुपर्ने हुन्छ। जबसम्म म देख्दिनँ, म बिलिभ गर्दिनँ, म विश्वास गर्दिनँ, जबसम्म मेरो छोरी निको हुँदैन म विश्वास गर्दिनँ। जबसम्म मेरो परिस्थितिहरू बनिँदैन म निको गर्दिनँ, म विश्वास गर्दिनँ। जबसम्म मेरो शरीरको रोगहरू निको हुँदैन म विश्वास गर्दिनँ। मेरो प्रिय, विश्वास देखाइबाट आउँदैन। बाइबलले भन्छ विश्वास सुनैबाट आउँछ। राहाबले देखेन आश्चर्य कर्म, राहाबले देखेन 10वटा विपत्तिद्वारा इजरायली बाँचेको र मिश्र मरेको, राहाबले देखेन समुद्र लाल समुद्र दुई भाग भएको, तर राहाबले सुनेको मात्रै थियो। बाइबलले भन्छ सुनेकै कारणले गर्दा राहाबले परमेश्वरमाथि विश्वास गर्यो र उनी बाँचिन्। र उनको नाम चाहिँ हिब्रूको पुस्तक 11 अध्यायमा नायकीहरूसँग जोडियो। वाह, I think एउटा मात्र स्त्रीको नाम जोडिएको छ नायकीहरूको लिस्टमा, विश्वासको नायकीहरूको लिस्टमा, त्यो चाहिँ राहाब। ऊ अन्य जाति थिए, ऊ मूर्ति पूजा गर्ने स्त्री थिए, ऊ व्यभिचारिणी वेश्या थिए, तर पनि उसको नाम विश्वासको नायकीहरूको लिस्टमा जोडियो। बाइबलले भन्छ राहाब विश्वासको नायकीहरूसँग अजम्बरी रहिन् भनेको छ। वाह, that's the life we need to live के। हालेलुया। त्यति मात्र होइन, जब येशू ख्रीष्टको वंशावली हुँदै थियो नि, राहाबको नाम जोड्यो। राहाबले भन्छ मैले सुनेको छु कसरी लाल समुद्र दुई भाग भयो, म परमेश्वरमा। इजरायलीहरूले, व्यवस्था मान्नेहरूले, आश्चर्य कर्म देख्नेहरूले परमेश्वरलाई विश्वास गर्नु सकेन, तर एउटा सुन्ने व्यक्तिले मात्रै येशूलाई विश्वास गर्यो। त्यही कारणले गर्दा तपाईँमा जबसम्म हुँदैन म विश्वास गर्दिनँ भन्नुहुन्छ भने नि तपाईँ म इजरायली जस्तै उजाड स्थानमा नष्ट हुन्छ। तर मलाई देख्नु पर्दैन, मैले महसुस गर्नु पर्दैन, म मानिलिन्छु, म विश्वास गर्छु उहाँ हुनुहुन्छ भन्नुहुन्छ भने तपाईँ मर्नुहुन्न। यरीहोको पर्खाल भत्कियो, तर राहाबको विश्वास, स्थिरता सहितको विश्वास भत्किएन मेरो प्रिय, भत्किएन मेरो प्रिय। आज के कुराले भत्काउँदैछ तपाईँ नि मेरो विश्वासलाई? सानो सानो कुराले। कसैले जय मसीह रिप्लाई गरेन, विश्वास भत्कियो। कसैले चर्चमा आएर राम्रो बोल्दैन, विश्वास भत्कियो। अर्को पालि त म यो चर्च जाँदिनँ। मेरो प्रिय, तपाईँको विश्वासको जग पास्टरको जय मसीहमा अडिएको हुनुहुँदैन। तपाईँको विश्वासको जग र व्यक्तिको टिप्पणीमा वा व्यक्तिको कम्प्लिमेन्ट र कमेन्टमा अडिएको हुनुहुँदैन। तपाईँको विश्वासको जग चाहिँ उहाँको वचनमा, उहाँको रगतमा, उहाँको नाममा अडिएको हुनुपर्छ। जो नामले कहिले धोका दिँदैन, जो वचनले कहिले धोका दिँदैन, जो रगतले कहिले पनि तपाईँलाई असुरक्षित महसुस गराउँदैन। केमा छ तपाईँको विश्वास? सानसानो कुरामा मन दुखाउनु हुँदैछ भने तपाईँले मेरो विश्वासको जग गलत ठाउँमा हामीले गाडेको छौँ, बलुवामा। अपरिपक्व छोराहरूले त्यसरी गर्छ। राहाबमा स्थिरता थियो विश्वासमा। She came on action. Job steadfast in faith तपाईँ बढ्नुहुन्छ नि, जब त्यो स्थिरता सहितको विश्वासमा तपाईँ बढ्नुहुन्छ नि, तपाईँलाई जोखिम उठाउनु तपाईँलाई डर लाग्दैन। जोखिम उठाउनु डर लाग्दैन। भर्खर भर्खर जाति हुँदैछु, चर्च गयो भने फेरि पनि बल्झिने हो कि। हालेलुया। चर्च त निको हुने ठाउँ हो, विश्वासमा आउनुहोस् न, बल्झिने ठाउँ होइन के। त्यो भन्ने बित्तिकै बल्झिने सम्भावना 200% छ, नआउनुहोस्, बरु घरमै बस्नुहोस्। म तपाईँहरूलाई डिफेन्स गर्दिनँ, म तपाईँलाई अफेन्स गर्छु परमेश्वरको वचनद्वारा। यदि परमेश्वरको वचनले हामीलाई अफेन्स गरेन भने हामी कहिले पनि बनिनु सक्दैनौँ, कहिले पनि बनिनु सक्दैनौँ। परमेश्वरको वचनले हामीलाई घोचेन भने। बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ दुई धारे तरवार, त्यसले भित्रभित्र काट्छ भन्छ। बटर कोटिङ, सुगर कोटिङ मेसेजले एकछिनको लागि तपाईँलाई मक्ख गर्छ, तर अनन्ततादेखि तपाईँ अनि मलाई अलग गराउँछ मेरो प्रिय। अब चुन्नुहोस्, एकछिनको लागि मक्ख हुने कि अनन्ततादेखि अलग हुने? राहाब एक्सनमा आयो। उसले जब स्थिरता सहितको विश्वासलाई आफ्नो हृदयमा बोक्रे नि, ऊ आफू मात्रै बाँच्ने उसले चाहना गरेन। उसले भन्यो, जब तपाईँहरूले कनानमा आक्रमण गर्नुहुन्छ नि, म र मेरो घरानालाई पनि तपाईँले फेभर गर्नुहोस्, बचाइदिनुहोस्।
जब तपाईँमा स्थिर विश्वास हुन्छ नि, तपाईँ आफ्नो लागि मात्रै चर्च आउनुहुन्न, तपाईँ अरूको लागि पनि तपाईँ जिम्मेवारीबाट खडा हुनुहुन्छ। हिजोको दिन चर्च आउने व्यक्ति आज चर्च नआउँदै गर्दा उनीहरूको वाट्सएप खोजेर हुन्छ कि मेसेज गरेर हुन्छ कि भेटेर हुन्छ कि उनीहरूलाई तपाईँले फलोअप गर्नुहुन्छ। बाइबलले भन्दैन स्थिरताको विश्वास चाहिँ केवल पास्टरमा मात्रै हालिदिन्छु भनेको छैन, हरेकमा हुनुपर्छ। यदि तपाईँमा त्यो विश्वास छ भने चर्च खाली हुँदै गर्दा, कोही व्यक्ति नआउँदै गर्दा उनीहरूलाई तपाईँले मेसेज गरेर सोध्नुहुन्छ, के भयो भाइ, are you okay, church किन नआउनु भएको? विश्वासमा जिउनेहरू व्यक्ति आफ्नो लागि मात्रै हिँड्दैन, अरूको लागि पनि जिउँछ मेरो प्रिय। Are you among them? बालै भएन, म मेरो लागि मात्रै हिँड्छु। राहाबले अरूको लागि अन्तर्विन्ती गर्यो। राहाब action came on action. उसलाई डर भएन, ऊ आफ्नै देशको विरुद्धमा उठ्दैछ, ला मैले दुईटा जासुसलाई लुकाउँदैछु र यो देशको राजाले चाल पानी मलाई मार्छ भन्ने डर भएन, तर उसमा विश्वास उत्पन्न भयो, उसले सत्य कुरालाई रोजिन्। मेरो प्रिय, अविश्वासीहरू असत्य कुरालाई रोज्छ र त्यसमा मक्खै हुन्छ, अनि त्यसमा धेरैजना हुन्छ। विश्वासमा जिउनेहरू सत्य कुरालाई रोज्छ र त्यसमा सङ्घर्ष गर्छ, चाहे त्यो दुवैजना किन नहोस् मेरो प्रिय, तर परिणाम चाहिँ त्यसमा छ मेरो प्रिय, असल परिणाम चाहिँ त्यसमा छ। अनि त्यो दुईजनाले भन्छ, जब हामी आउँछौँ एउटा रातो डोरी चाहिँ यो झ्यालबाट निकालिदिनु, जब हामी त्यो डोरी देख्छौँ हामी तपाईँलाई केही गर्दैन। त्यो डोरी के को, त्यो डोरी चाहिँ त्यो रफ वाज मिस्ट्री, त्यो डोरी चाहिँ रातो डोरी चाहिँ येशू ख्रीष्टको रगत थियो मेरो प्रिय। राहाबले त्यो झ्यालबाट झरेको डोरीमा मात्र विश्वास गरेन। सुन्नुहोस्, राहाबले त्यो झ्यालबाट झर्ने डोरीले मलाई विश्वास गर्छ, राहाबले त्यो झ्यालबाट झुन्डेको डोरीमा मात्र विश्वास गरेन, जो डोरीलाई देख्दै गर्दा इजरायलीहरूले मलाई बचाउँछ भनेर, तर राहाबले त्यो डोरीलाई शक्ति दिनुहुने येशू ख्रीष्टमाथि विश्वास गरेर उहाँसँग घनिष्ठताको सम्बन्धमा हिँडिरह्यो। हालेलुया। राहाब बाँच्नु मात्रै उसको विश्वासको उसको दौड थिएन, तर बाइबलले भन्छ, हेर्नुहोस्, राहाबले विश्वासलाई केवल आफू इजरायलको आक्रमणबाट बाँच्नको निम्ति मात्र प्रयोग गरेन। सुन्नुहोस्, राहाबले त्यो डोरीलाई नि, राहाबले त्यो रातो डोरीलाई इजरायलीहरूको आक्रमणबाट बाँच्नुको निम्ति मात्र प्रयोग गरेन, तर राहाबले त्यो डोरीलाई परमेश्वरसँग बलियो गरी सम्बन्धमा बाँधिरहनुलाई पनि प्रयोग गरे मेरो प्रिय। बुझ्दैन है तपाईँहरूले, अकमक्कै भइरहेको छ। एक्सनमा आउनुहोस्, हालेलुया भन्नुहोस्। कसैले भन्छ मैले के भन्यो अहिले, के भनेको लो एकजनाले भन्नुहोस् त बुझ्ने भाषामा। त्यो डोरीले खास गरी राहाबलाई बचाउने काम गरेको थियो नि त, तर त्यतिमा मात्र राहाब सीमित भएन कि। तर राहाबले त्यो डोरीलाई मलाई बचाउनुको निम्ति मात्रै प्रयोग गरिने डोरी होइन, तर यो डोरीले चाहिँ मलाई येशूसँग अनन्तसम्म बाँधिराख्छ भन्ने कुरामा विश्वास गर्यो। बुझ्नुहुँदैछ नि? येशू ख्रीष्टलाई चङ्गै पाउने कुरामा मात्रै सीमित राख्ने होइन। येशू ख्रीष्टलाई अन्तको दिनबाट बाँच्नको निम्ति प्रयोग गरिने ढालको रूपमा मात्र युज गर्ने होइन। येशू ख्रीष्टलाई जादुको मन्त्रको रूपमा मात्र युज गर्ने होइन। येशू ख्रीष्टलाई त्यो जिनीको रूपमा मात्र युज गर्ने होइन। खाँचो पर्दा मात्र प्रार्थना गर्यो, अभाव हुँदा मात्रै प्रार्थना गर्यो, तर येशू ख्रीष्टलाई हामीले अनन्ततासम्म सम्बन्धमा रहिरहनुको निम्ति प्रयोग गर्नुपर्छ। हालेलुया। जसरी राहाबले गरिन्। राहाब बाँचे सक्यो त होइन, केही गरेन त, इजरायलीले केही पनि गरेन। अब उसलाई उसको चोइस थियो, ऊ आफ्नो इच्छा अनुसार जिउन सक्थ्यो, ऊ अन्य जाति थियो, ऊ मूर्ति पूजामा पनि लाग्नु सक्थ्यो, किनकि उसले परमेश्वरको जनहरूलाई फेभर गरेको थियो होइन। परमेश्वरको जनहरूले भनेन कि हामी तपाईँलाई बचाउँछौँ तर तिमीले पछि गएर व्यवस्थै मान्नुपर्छ भनेर त्यहाँ केही डिल थिएन। ऊ बाँचिसकेपछि ऊ आफ्नो तरिकामा जिउन सक्थ्यो, ऊ वेश्यामै लागिरहन सक्थ्यो। तर बाइबलले भन्छ जुन दिन त्यो डोरीलाई पक्र्यो उसले वेश्यावृत्ति छोडिदियो। जुन दिन उसले त्यो डोरीलाई पक्र्यो मूर्ति पूजा छोडिदियो। जुन दिन उसले त्यो डोरीलाई पक्र्यो उसले कनानी संस्कार रीति रिवाजलाई छोडिदियो र परमेश्वरलाई आफ्नो केन्द्र बनाएर परमेश्वरको सम्बन्धमा गहिरो गरी लागिरह्यो। मेरो प्रिय राहाब गहिरो गरेर लागि पर्यो। त्यसको प्रमाण कसरी भयो? राहाबले इजरायलको राजकुमार सलमोन भन्ने व्यक्तिसँग बिहा गर्यो। अनि जुन राहाबबाट नै एउटा व्यक्तिको जन्म भयो, बोआज होइन, बोआजको जन्म भयो। राहाबले इजरायलको राजकुमार सलमोनलाई विवाह गर्यो र सलमोन र राहाबबाट एउटा बच्चाको जन्म भयो। त्यो व्यक्तिको नाम चाहिँ त्यो बोआज थियो। अनि बोआज चाहिँ त्यो व्यक्ति थियो जसले चाहिँ रुत, अन्य जाति स्त्री रुतलाई विवाह गर्यो। राहाबले परमेश्वरसँग यति गहिरो गरेर सम्बन्ध बनाएको थियो। किन बनाउन सक्यो सम्बन्ध? किनकि राहाबले परमेश्वरको अनुग्रहलाई देखेको थियो। उसले यो विश्वास गरेको थियो कि म अन्य जाति भए तापनि, म व्यभिचारी भए तापनि मैले विश्वास गरेको कारणले गर्दा परमेश्वरले मलाई बचाउनु भयो। जब अनुग्रहद्वारा प्राप्त गरिएको विश्वासमा तपाईँ जिउनु थाल्नुहुन्छ नि, उहाँको चरित्र र उहाँको स्वभावलाई बुझ्नु थाल्नुहुन्छ र उहाँको चरित्र र स्वभावमा तपाईँ जिउनु थाल्नुहुन्छ नि, परमेश्वर तपाईँसँग प्रसन्न हुन थाल्छ। तर जब तपाईँ आफ्नो कामको आधारमा, आफ्नो मेहनतको आधारमा परमेश्वरलाई बुझ्ने प्रयास गर्नुहुन्छ नि, तपाईँले कहिले परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई बुझ्न सक्नुहुन्न र परमेश्वरलाई एक दिन तपाईँले प्रश्न गर्दै गर्दा परमेश्वरलाई तपाईँले मन दुखाउनुहुन्छ। मेरो प्रिय, लुकाको पुस्तक 15 अध्यायको व्यक्तिले उसले आफ्नो कामको आधारमा, मेहनतको आधारमा आफ्नो बाबालाई खुसी बनाउनु खोज्यो, जसले गर्दा बाबाको चरित्रलाई बुझ्न सकेन, दिने चरित्रलाई बुझ्न सकेन, प्रश्न गर्यो। तर कान्छा छोरा जसले आफ्नो कामको आधारमा, आफ्नो मेहनतको आधारमा बुबालाई मक्खै बनाउनु प्रयास गरेन, तर उसमा यो विश्वास थियो कि मेरो बुबाले मलाई एक्सेप्ट गर्छ, जसको आधारमा बाबा आफ्नो कान्छा छोरासँग खुसी भयो। हालेलुया। आज छोराहरू दुईटा छन्, विश्वासीहरू दुईटा छन्। राहाबले आफू विश्वासमा छ भन्ने कुराको प्रमाण कसरी गर्यो? उसले अन्य जाति देवी देवतालाई छोडिदियो, उसले वेश्यापनालाई छोडिदियो, उसले परमेश्वरसँगको सम्बन्धमा गहिरो गरेर स्थापना गर्यो। उसले जुन अनुग्रह पायो त्यो अनुग्रहमा ऊ बढेन मात्रै, त्यो अनुग्रह र कृपाको शिक्षा चाहिँ आफ्नो छोरा बोआजलाई पनि सिकायो, जसले गर्दा एउटा अन्य जाति स्त्री, अर्काको बुढी रुत खेतमा सिलाबाला खोज्दै गर्दा त्यो बोआजले रुतमाथि कृपा गर्यो भनेको छ। जब तपाईँ विश्वासमा जिउनु थाल्नुहुन्छ नि, जब तपाईँ त्यो स्थिरता सहितको विश्वासमा जिउनु थाल्नुहुन्छ नि, तपाईँ परमेश्वरको भेटी भण्डारमा मात्रै ल्याउनुहुन्न। तपाईँले गरिबलाई देख्दै गर्दा पनि तपाईँको मन भरेर आउँछ। तपाईँ कोरीलाई देख्दै गर्दा पनि उसलाई छोएर उसलाई धोइदिनुहुन्छ, उसलाई नुहाइदिनुहुन्छ। विश्वास केवल परमेश्वरलाई रिझाउने होइन, तर विश्वास चाहिँ गरिबी असहायलाई देख्दै गर्दा तपाईँको मन भरिनु हो। एउटा व्यक्तिको हृदय नि एउटा असहाय एउटा व्यक्तिलाई देखेर पनि जल्दैन र पोल्दैन र पग्लिँदैन भने नि उसले वास्तवमा येशूलाई चिनेकै छैन मेरो प्रिय हो। किनकि एउटा व्यक्तिको हृदयमा येशू छ भने जसरी येशू अन्धोलाई देखेर, बिमारीलाई देखेर दयाले भरिनुहुन्थ्यो, रुनुहुन्थ्यो, त्यही येशू हाम्रो दयाले भरेर रुन्छ।
हृदयमा छ भने हामी
येशू ख्रीष्टको सेवकाई मध्येमा एउटा सेवकाई थियो दयाको सेवकाई मेरो प्रिय। आज चर्चले दयाको सेवकाई हो, 3 घन्टा सेवकाई जान्छ। अस्ति एकजना भाइले भन्दै थियो, त्यो भाइ यति साह्रो स्ट्रगल गर्दा आफ्नो छोरी बिमार भएको कारणले गर्दा पिसाब गर्नु जाँदा पनि के अरे बिमारको नाम अटिजम, त्यो छोरी 6 वर्षको पुग्यो, त्यो छोरीलाई पिसाब गर्नु लाँदा पनि, आफू पिसाब गर्नु जाँदा पनि छोरीलाई डैलो बाहिर राखेर उसले यसरी आधी जिउ बाहिर आधी जिउ भित्र गएर उसले पिसाब गर्नुपर्छ। अटिजम छ, गाह्रो छ, तहस नहस गरिदिन्छ। कोही कोही बेला यहाँ चर्चमा आउँछ अनि उसकै छेउमा बस्ने बहिनीहरू छ अरे, बहिनी 1 घन्टाको लागि मलाई बाहिर जानु छ, मेरो नानी हेर्देऊ न। म भ्याउँदिनँ, म प्रार्थनामा जानु छ। उसलाई प्रार्थनामा 3 घन्टा जाने समय छ, तर एउटा असहायलाई 1 घन्टा दिने उसमा समय छैन मेरो प्रिय। त्यस्तो 3 घन्टाको सेवाकाईलाई परमेश्वरले धिक्कार गर्छ।
तपाईँको घरको छेउको साथी भोकले मर्दैछ, तडपिँदैछ, तर तपाईँ परमेश्वरलाई सब थोक दिन्छु भन्दै हुनुहुन्छ भने परमेश्वरको राज्यमा, परमेश्वरको दृष्टिमा ढोङ्गीपना हो। बाइबलले भन्छ, म झ्यालखानामा थिएँ तिमीले मलाई भेट्नु आएनौ, म भोकाएको थिएँ तिमीले मलाई भोजन दिएनौ, म नाङ्गो थिएँ तिमीले मलाई वस्त्र दिएनौ। अनि त्यो व्यक्तिले सोध्छ, तपाईँ कहिले भोकाउनु भएको थियो, कहिले नाङ्गो थिएँ? के त्यो नाङ्गो व्यक्ति मै होइन? रात दिन तिम्रो घरको बाहिर बसेर म कठङ्ग्रिएर बसिरहन्थेँ। के त्यो झ्यालखानामा भएको व्यक्ति म होइन र तिम्रो घरको छिमेकी गलत कुरामा आरोप लागेर म झ्यालमा गएँ, के तिमीले मलाई हेर्न आयो? येशूको सेवाकाई गर्छौँ तर आफ्नै छेउको छिमेकीलाई हामी कहिले पनि माया गर्दैनौँ। मेरो प्रिय, बोआजको जीवनलाई हेर्नुहोस्। बोआजले आफ्नो आमा राहाबबाट सिकिन् अनि एउटा विधुई केटीलाई, अन्य जाति केटी, मोआबी केटी, अन्य जाति केटीलाई आफ्नो श्रीमती बनाए। तपाईमा विश्वास छ भने त्यो विश्वासले तपाईँलाई गहिरो गरी येशूसँगको सम्बन्धमा स्थापना गर्छ। जब तपाईँ त्यो उहाँसँगको सम्बन्धमा स्थापना हुन्छ नि, ऊ कुन जातको तपाईँलाई मतलब हुँदैन, उसको पृष्ठभूमि कुन हो तपाईँलाई मतलब हुँदैन, उसले कति कमाउँछ मतलब हुँदैन। You have only one job. तपाईँसँग एउटै मात्रै जब हुन्छ, काम हुन्छ, उहाँलाई अँगाल्ने काम हुन्छ। आज चर्चमा जातिको विवाद चलिरहेको छ, चर्चमा धनी र गरिबको विवाद चलिरहेको छ, चर्चमा पढेको र अनपढको विवाद चलिरहेको छ। किनकि त्यो चर्च चाहिँ धर्ममा ग्रसित भएको छ, सम्बन्धमा स्थापित भएको छैन। मेरो प्रिय, सम्बन्धमा स्थापित भएको मण्डलीले एउटै कुरा सिकेको हुन्छ, अँगाल्नु सिकेको हुन्छ, एक्सेप्टेन्स सिकेको हुन्छ, स्वीकार्नु सिकेको हुन्छ, जज गर्नु सिकेको हुँदैन। कति राम्रो कुरा रुथको पुस्तकमा हेर्नुहोस्, बोआजको कुरा। वाह, रुथले पनि प्रतिफल पाए। म सोच्छु कि I wonder sometime कि रुथ र राहाबको सम्बन्ध कस्तो दामी भयो होला, होइन? राहाब रुथको सासू, नुआमी पनि सासू, तर नुआमीको छोरा मरेपछि रुथले फेरि बोआजसँग विवाह गरेको छ। कस्तो दामी सम्बन्ध भयो होला। बोआजले अझै सिकायो होला, अनि रुथले पनि भनिनु होला, होइन, मैले पनि मेरो सबै कुरो छोडेर आएँ किनकि मेरो येशूमा विश्वास थियो। जब दुईटा विश्वासले भरेको व्यक्तिहरू भेट हुन्छ नि, त्यहाँनिर आश्चर्य कर्महरू घट्छ, त्यहाँनिर परमेश्वर प्रसन्न हुन्छ, स्वर्ग प्रसन्न हुन्छ। रुथ र राहाबको भेटमा कन्भर्सेसनमा परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। त्यस कारणले गर्दा विश्वासले भरिएको व्यक्तिहरूसँग सम्बन्ध राख्नुहोस् र चर्चा गर्नुहोस्।